नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिम्पल मुकबाङमा। आज हामी सिम्पल मुकबाङमा चाहिँ धेरै समय पछाडि होइन मुकबाङ गर्दैछौँ बाबा र छोरो आइसक्यो।
अँ।
मेरो पर्क पनि आइसक्यो र यो राँगाको मासु मेरो छोरीले यो अलिकति 3 पिस पर्क, तर चिसो चिसै छ होला यो। ल हेरिदिनुहोस् त हजुरहरू, बाफ उठ्दैछ राँगाको मासुमा चाहिँ, लोकल राँगाको फ्राई अनि हाम्रो दाल।
दाल पनि लिँदा दाल।
छोरो खाइदिउँ। अब हामीले चाहिँ सुरु गऱ्यौँ, हजुरहरूले चाहिँ हेरेर इन्जोय लिनु होला है हजुरहरूलाई।
सँगै
त्यति धेरै इन्टरटेनिङ चाहिँ हुँदैन होइन, सिम्पल हो नि त हाम्रो।
बल्ल बल्ल।
पिरो पिरो छ जस्तो छ आज।
भोलि तर एउटा सिकुटी बनाउनु पर्यो।
ओहो
किन बनाउँदैन?
मिठो सिकुटी बनाउने अरे, सिकुटी बनाउने त ल्याउनु पऱ्यो नि त।
यहाँको भुटमाको त्यो त छ केजी।
अर्को ल्याउनुपर्छ सिकुटी बनाउने।
होइन, त्यसकै खेर जान्छ भनेर नि। एक्लै कति खाइसक्नु।
नानीहरू आइहाल्छन् नि होइन छोरो?
भोलि न पछि गर्छु, निकाल्छु त यहाँ।
आमामा छोरी घुम्ता तातो भएन रहेछ नि, मुखै पिल्स्याउने।
चिसो न चिसो। के अरे, निकर्सी नै आउँछ कि के गर्छु नि बनाएर।
खुट्टा त मिठो बन्छ है, सुँगुरको खुट्टा त।
धेरै दिन त बस्नु हुँदैन होला।
हाम्रो झ्याउ रहेको छ कि छैन अब
साँच्चै छ नि, साँच्चै।
तल लगेर बनाएर खाने हामी चाहिँ अब पर्सि चाहिँ झ्याउ पकाएर। राँगाको मासु चाहिँ साह्रै मिठो भएछ, व्यञ्जन साह्रै मिठो थियो नि है। तिखो तिखो हड्डी पनि रहेछ है।
एक्लै जाने अरे गङ्गा, सबै जाने अरे।
त्यसले फिक्सको कुरो नगर गङ्गाले, घरि म जाँदिनँ भन्छ, घरि अब जान्छु भन्छ। उसलाई उता मान्छेहरू सबै घर गएको देख्दा अहिले नै हिँडी जाउँ भएको छ अरे झन् चाहिँ।
आउँछ।
भाइ त आधी मात्रै देखेको छ त।
यता बाङ्गिएर झन् यतै
यस्तो गर्छ फेरि।
पिर्सेछ।
आधी मात्रै अरे।
झन् घोप्टेर खाँदा त झन्।
म घटी कति साह्रो। अत्याधिक धेरै खाइयो हजुर। अझै माम खाने। बाई बाई, फेरि भेटौँला।